साथीहरू, आज म तपाईहरुलाई मेरो सेयरबाट कसरी सेयर ट्रान्सफर गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। तपाईहरुले कुनै एउटा ब्राउजर खोल्नुहोला अनि गुगलमा गएर मेरो सेयर टाइप गरिदिनु होला। त्यसपछि मेरो सेयरको वेबसाइट खुल्छ र तपाईहरु आफ्नो यो डिटेलहरू राखेर लगइन गर्नुहोला। जसरी मैले यहाँ लगइन गरिसकेको छु र यहाँ चाहिँ अब पर्चेस सोर्समा गएर तपाईहरुले चाहिँ बेच्न चाहिँ सक्नु, बेचेको सेयरलाई चाहिँ पर्चेस सोर्स अनि my holding WACC calculation गरेपछि my EDS ट्रान्सफर गरिदिएपछि तपाईको चाहिँ काम सकिन्छ। आज मैले यो एसवाई प्यानल भन्ने कम्पनीको 10 किता आइपिओ बेचेको छु र अब यो आज धेरै घटेको पनि छ। मैले बेचिदिएँ र मैले चाहिँ अब लास्ट आवरमा बेचेको हुँदाखेरि थोरैमै बेचेको छु। कतिले चाहिँ 2200मा चाहिँ बेच्न सफल हुनुभयो र मैले बेचेको छु। यहाँ गएर क्लिक गरेपछि यहाँ चाहिँ एसवाई प्यानल भन्ने आउँछ। यहाँ एसवाई प्यानल भन्ने यो आयो। त्यसपछि यहाँ गएर सर्च गर्नुहोला। सर्च गरेपछि यहाँ चाहिँ एसवाई प्यानलको देखाउँछ। यहाँ माथि टिक गरिदिनु होला। अनि त्यसपछि यहाँ चाहिँ देखाएको छ 10 किता रेट 100मा अनि पर्चेस प्राइस भनेको 100 छ, टोटल कस्ट भनेको 1000 छ भनेर चाहिँ यहाँ देखाएको छ। अनि यसमा गएर यो टिक गरेर यहाँ चाहिँ अपडेट गरिदिनु होला। यसरी अपडेट गरिदिएपछि यहाँ एसवाई प्यानलको WACC calculated quantity 10 rate 100 भनेर देखाउँछ। टोटल कस्ट यसरी अपडेट हुन्छ। त्यसपछि माई होल्डिङमा गएर क्लिक गर्नुहोला। माई होल्डिङमा गएर क्लिक गरेपछि यसरी एसवाई प्यानल भनेर यहाँ चाहिँ देखाउँछ। अनि यसलाई सर्च गर्नुहोला। मैले चाहिँ अब यसलाई चाहिँ जम्मा 57 दिन होल्ड गरेको रहेछु भनेर चाहिँ देखाएको छ। यहाँ चाहिँ टिक गर्नुहोला। यहाँ चाहिँ 57 दिन चाहिँ छ, यो आइपिओ हो भनेर यहाँ देखाइसक्यो। यहाँ गएर प्रोसेस गरिदिनुहोस् अनि यहाँ टिक गरिदिनुहोस्, यहाँ अपडेट गरिदिनुहोस्। यहाँ चाहिँ 10 क्वान्टिटी चाहिँ अपडेट यहाँ चाहिँ तल भइसक्यो, देखाइसक्यो। अनि my WACC यो चाहिँ तपाईँले चाहिँ सेकेन्डरी बजारबाट किन्नुभएको छ भने चाहिँ यो गर्नुपर्छ। अब त्यसपछि तपाईँहरू माई इडिएसमा आउनुहोस् हैन। अनि त्यसपछि यहाँ गएर ट्रान्सफर सेयरमा क्लिक गर्नुहोस्। यसरी ट्रान्सफर सेयरमा क्लिक गरेपछि तपाईँलाई चाहिँ ब्रोकरले पुल एकाउन्ट यो सेटलमेन्ट आइडी पठाइदिएको हुन्छ। यो चाहिँ यहाँ देखाइएको यो नम्बर पुल एकाउन्ट हो। यो यसमा चाहिँ भ्यू डिटेल गरेर यसरी एक्सनमा चाहिँ भ्यू डिटेल गरेर तपाईँले चाहिँ यहाँ तपाईँसँग भएको किता चाहिँ के गर्न सक्नुहुन्छ, यो ब्रोकरको पुल एकाउन्टमा चाहिँ पठाउन सक्नुहुन्छ। यहाँ मलाई ब्रोकरले पुल एकाउन्ट दिएको छ। यो मैले ट्रान्सफर गरेको सेयर जति सबै ब्रोकरको एउटा खातामा जम्मा हुन्छ र ब्रोकरले कुन कसलाई दिनुपर्ने हो त्यसलाई चाहिँ फेरि बाँडेर चाहिँ दिन्छ। यो चाहिँ यहाँ गएर टिक गर्नुहोस्। अनि यहाँ चाहिँ मैले कतिमा बेच्न सफल भएको छु भन्दाखेरि 1969मा चाहिँ मैले मार्केट प्राइसमा बेचिदिएको छु। अन्तिममा आज घट्यो, ल माथि अवसर पनि थियो, मैले लास्टमा हेर्न नभ्याएको कारणले गर्दाखेरि जति छ त्यति अन्तिममा बन्द हुने बेलामा चाहिँ बेचेको छु। नाफा भए पनि घाटा भए पनि म चाहिँ एकदमै खुसी छु होइन। अब यसलाई चाहिँ सेटल गरिदिउँ। यहाँ गएर क्लिक गर्नुहोला, त्यसपछि यहाँ कन्फर्म गर्नुहोला, त्यसपछि यहाँ गएर टिक गरेपछि कन्फर्म गरिदिनु होला। यसरी successfully request for transfer share भनेर चाहिँ यसरी देखाएको हुन्छ। अब 3 दिन, अब यो खुलेको 3 दिन आइतबार चाहिँ मेरो एकाउन्टबाट यो सेयर चाहिँ हट्छ। अनि सोमबार चाहिँ ब्रोकरले चाहिँ सोमबार अथवा मङ्गलबार चाहिँ मलाई चाहिँ सेटलमेन्ट गरेर पैसा चाहिँ मेरो खातामा चाहिँ अटोमेटिक पठाइदिन्छ। अथवा कहिलेकाहीँ 1-2 दिन ढिलो गरिहाल्यो भने पनि केही फरक त पर्दैन, तर पैसा चाहिँ टाइममै लिनु होला होइन। हालिदिएन भने पनि मैले यसरी ट्रान्सफर गरेको थिएँ, मेरो पैसा आएन भनेर चाहिँ कल गर्नुहोला। भिडियो कस्तो लाग्यो? यो शैक्षिक पर्पोजको लागि तयार पारिएको भिडियो हो र तपाईँहरूले पनि यसरी चाहिँ आफूसँग भएको सेयर चाहिँ बेचेर ट्रान्सफर चाहिँ गर्न सक्नुहुन्छ र तपाईँहरूको सुझाव सल्लाह दिनुहुनेछ भन्ने आशासहित यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।